दोस्रो भनेको क्ल्यारिटी। हाम्रो कोचिङको नाम के हो?
Clarity.
Clarity होइन? What does clarity means भन्नु पर्यो नि त विद्यार्थीहरू भइसकेपछि क्ल्यारिटीको परिभाषा।
Clear.
Clarity means, sir, no confusion, no any doubt, sir.
Doubt.
Neat and clean हुनु पर्यो।
सटिक कुरा पढ्ने तर एकदम स्पष्ट भएर पढ्ने होइन?
No doubt.
हो, त्यही छ। अब सुरुमा एक्युरेसी भनेको रेकर्डको हिसाबमा रिपोर्ट हुनुपर्छ, अनि क्ल्यारिटी भनेको अब जुन रिपोर्ट हुन्छ, अब रिपोर्ट कहिलेकाहीँ हामीले हातले लेखेर स्थानीय तहमा पठाउनुपर्छ। जस्तै अब अहिले हाम्रो चाहिँ नि एचपिभीको खोप, पाठेघरको मुखको क्यान्सर विरुद्धको खोपको चाहिँ अभियान चलिरहेको छ होइन? कक्षा 6 र तपाईँको बाहिरको 7देखि 10देखि 14 वर्षको उमेरको चाहिँ नियमित 7देखि 10 कक्षाको चाहिँ क्याम्पेनको रूपमा चलिरहेको छ नि त। यो चल्छ। सिस्टरहरू, भ्याक्सिनेटरहरू खटाइदिएको छु मैले, उहाँहरूले भ्याक्सिन लगाउनुहुन्छ अनि मलाई रिपोर्ट दिनुहुन्छ, मैले तल चाहिँ हस्ताक्षर गरेर होइन तपाईँको संस्थाको छाप हानेर पठाइदिन्छु स्थानीय तहमा होइन? मैले हातले रिपोर्ट बनाएँ कि बनाइनँ? बनाएँ।
Yes, sir.
त्यही भएर कुन कुन रिपोर्टहरू कहिलेकाहीँ हामीले हातले लेखेर स्थानीय तहमा पठाउनु पर्छ, हामीले पठाउँछौँ पनि, त्यो रिपोर्ट चाहिँ क्लियर हुनुपर्छ भन्न खोजेको हो क्या, कन्फ्युजन हुनु भएन। जस्तै 1 र 9मा कहिलेकाहीँ झुक्किन्छ हो कि होइन? हो नि?
हो सर, एकदम।
1 र 9मा झुक्किन्छौँ, त्यही भएर त्यस्तो कन्फ्युजन स्टेट चाहिँ हुनु हुँदैन, एकदम स्पष्ट हुनुपर्छ। मेरो क्लासको नाम जस्तै हुनुपर्छ होइन? मेरो क्लासको अगाडिको नाम के छ? क्ल्यारिटी। त्यस्तै हुनुपर्छ है, एकदम क्लियर हुनुपर्छ भन्ने बुझिदिनु पर्यो।
क्ल्यारिटी।
ल, त्यही कुराकानी चाहिँ छ। अब यहाँ क्वेसन लेख्थेँ मैले, what is तपाईँको एचएमआइएस, 1 मार्क्स होइन, त्यो कुराकानी भयो। अनि write down the objective and characteristics of HMIS report भन्यो भने त 5 मार्क्समा सोध्यो भने बास भएन त, भयो नि होइन? यसरी सोध्यो, त्यो कुरा बुझौँ। अब तपाईँहरूलाई म 6वटा पोइन्ट लेखिदिन्छु, अब्जेक्टिभ, क्यारेक्टरिस्टिक्स अथवा क्वालिटी मजाले बुझाइदिन्छु होइन? अब एचएमआइएसको डेफिनेसन लेखेर सडिक यसको रिपोर्टिङ कहिले गर्ने भन्ने कुरा बुझाइदियो भने त मजाले पाइयो नि होइन? इम्पोर्टेन्स भने पनि अब्जेक्टिभ भने पनि एउटै हो है त, बुझिन्छ? बुझिन्छ। ल, अब यहाँबाट सम्भवतः अघि मैले भनेको डेट्सहरू सबै याद गर्नु। नयाँ कुरा चाहिँ मलाई के लाग्छ भने यसपालि सोध्न सक्ने कुरा भनेको चाहिँ रोड म्याप ड्युरेसन क्या, आइएचएमआइएसको रोड म्याप ड्युरेसन सोध्न सक्छ है। कहिले हो यो ड्युरेसन, कति थियो?
2070.
2077, 9, 88, 87, sir.
यो कुरा अलिकति नयाँ छ क्या, नेपाल सरकारले हाल आएर अहिले 2078 79देखि लिएर 2087 88मा चाहिँ एउटा रोड म्याप तयार गरेको छ क्या। त्यही भएर यो आइएचएमआइएस अथवा एमआइएसको रोड म्यापको ड्युरेसन चाहिँ स्मरण गर्नु है तपाईँहरूले। ल, परिभाषा लेखिदिउँ न त। HMIS is defined as integrated effort होइन to collect, process, report and use health information, स्वास्थ्यसँग सम्बन्धित सूचनाहरू को पनि प्रयोग गर्नु पर्यो। Information and knowledge to influence policy making प्रोग्राम्सहरू। सबै कम्प्लिटली बुझेपछि आफै बुझ्नुहुन्छ क्या तपाईँले। एन्ड रिसर्च, ल यो डेफिनेसन चाहिँ लेख्नु है। त्यही हो, पोलिसीहरू निर्माण गर्नको लागि, डिसिजन मेकिङ गर्नको लागि चाहिँ हामीले इन्फर्मेसन्सहरू कलेक्ट गर्नु पर्यो, रिपोर्ट तयार गर्नु पर्यो होइन। विभिन्न स्वास्थ्य प्रणाली अनुसार चाहिँ हामीले यो प्रोसेस चाहिँ गर्नुपर्छ, प्रोग्राम्सहरू चाहिँ बनाउनुपर्छ भन्ने कुरा चाहिँ यसले भन्छ। यही कुराकानी चाहिँ छ भनेर बुझिदिनु पर्यो होइन। अब यो भनेको प्रायोरिटी वान प्रोग्राम हो क्या। अघि मैले जुन म्यानेजमेन्ट डिभिजन अन्तर्गत रहेर काम गर्छ भने नि मैले तपाईँहरूलाई सुरुमा भने कि भनिनँ?
Yes sir.
हो, म्यानेजमेन्ट हो, म्यानेजमेन्ट डिभिजन अन्तर्गत रहेर काम गर्छ भनेर भने एचएमआइएस पनि, आइएमआइएस पनि, जति पनि 9वटा सेक्टर छ, त्यो सबै के डिभिजन अन्तर्गत रहेर काम गर्छ?
भन्नुभयो।
म्यानेजमेन्ट डिभिजन अन्तर्गत रहेर काम गर्छ।
म्यानेजमेन्ट डिभिजन।
त्यही भएर एचएमआइएस भनेको चाहिँ प्रायोरिटी वान प्रोग्राम हो क्या भन्नु पर्यो, ठिक छ नि? एचएमआइएस भनेको कस्तो प्रोग्राम हो? प्रायोरिटी वान प्रोग्राम हुनु पर्यो है। HMIS is a priority one program जुन चाहिँ म्यानेजमेन्ट डिभिजन अन्तर्गत रहेर काम गर्छ भन्नुपर्छ। यति चाहिँ बुझिदिनुहोस् ल। अब अब्जेक्टिभमा जाउँ। अब चाहिँ ल, पहिलो अब्जेक्टिभ भनेको लेख्नुहोस्, टु मोनिटर the achievement होइन, कभरेज, कन्टिन्युटी पनि भन्छ, and quality of health service। ल भन्नु त, यो पढ्नु त पहिलो उद्देश्य तपाईँहरूले।
To monitor the achievement, coverage, continuity and quality of health service, sir.
ल सुन्नुहोस्, अब एचएमआइएस रिपोर्ट हामीले प्रत्येक महिनामा भर्नुपर्छ होइन? र यो भरिसके पछाडि मान्नुहोस्, जस्तै यो महिनामा हामीले खोपको बिसिजी लगाउने हाम्रो संस्थामा चाहिँ 20 जना थियो। कतिजना? 20 जना।
20 जना।
जस्तै अब बिसिजीको भनेकै 20 डोजको हुन्छ नि त होइन? त्यही भएर यो महिना बिसिजी लगाउने हाम्रो संस्थामा चाहिँ तपाईँको 20 जना थियो, तर मैले लगाउन चाहिँ तपाईँको 16 जना मात्र लगाउन सकेँ। कतिजना? 16 जना मात्र लगाउन सकेँ। यसबाट एचिभमेन्ट कति छ, टार्गेट कति छ भन्ने कुरा आयो कि आएन? आयो नि त। टार्गेट 20 जना थियो।
सर लगाउनु पर्ने 40 के भन्नुभयो सर? एकचोटि फेरि भन्नु त, लगाउनु 20 भन्नुभयो सर।
ल, मैले तपाईँलाई यहाँबाट के बुझाउन खोजेको भने नि, केही पनि होइन, एचिभमेन्ट भन्ने कुरा बुझाउन खोजेँ, कन्टिन्युटीको कुरा बुझाउन खोजेँ, अनि गुणस्तरीय सेवा, क्वालिटी हेल्थमा कुरा बुझाउन खोजेको क्या प्र्याक्टिकल्ली। ल यहाँ हेर्नुहोस्, जस्तै एचएमआइएस रिपोर्ट हामीले प्रत्येक महिनामा भर्नुपर्ने हुन्छ होइन? र एचिभमेन्टको कुरा बुझाउनको लागि चाहिँ जस्तै बिसिजी भ्याक्सिन होइन, कति डोजको हुन्छ? 20 डोज होइन?
20।
भनेको एउटा बिसिजीले तपाईँको कतिजनालाई काम गर्छ? 20 जना बच्चालाई काम गर्छ, किनभने 0.05 हुन्छ नि त यसमा होइन? हो, 20 डोज भनेपछि के भने मैले मेरो संस्थामा, जस्तै मेरो संस्थामा यो महिना बिसिजी लगाउने तपाईँको 20 जना थियो। कतिजना? 20।
20।
20 चाइल्ड थियो, तर मैले चाहिँ मात्र 16 जनालाई लाएँ। कतिजना? 16 जनालाई लाएँ भने यसबाट मेरो एचिभमेन्ट र टार्गेट फाइन्ड आउट हुन्छ कि हुँदैन? हुन्छ।
भयो सर।
मेरो टार्गेट 20 थियो, मैले एचिभ कति गरेँ? 16 गरेँ।
16।
त्यही भएर एचएमएसको पहिलो कुरोले के भन्छ? एचिभमेन्टलाई, कभरेजलाई मोनिटर गर्ने भनेर भन्छ होइन? त्यो भयो। अब अर्को तपाईँको चाहिँ नि फेरि अर्को महिना होइन, अर्को महिना बिसिजी लगाउनु पर्ने थियो 20 नै होइन, तर मैले लगाएँ कति? दुईजना मात्र।
21, 2।
ल, दुईजना मात्र लगाएँ, धेर त भन्नु हुँदैन, दुईजना मात्र लगाएँ। फेरि अर्को महिना लगाउँदै 20 जना लगाउनु पर्थ्यो, मैले फेरि 0 लगाउँदै लगाइनँ, सबैले अस्पतालमै लगाएर आएँ। बिसिजी भनेको एट बर्थ नै लाउने हो, सबैले अस्पतालमै लगाएर आएँ होइन? तपाईँको चाहिँ मैले लगाउनै पाइनँ भने यो कन्टिन्युटी त मैले दिएँ कि दिइनँ? दिएँ।
Yes, sir.
Continuity त दिएँ, तर मेरो क्वालिटी बढ्यो त? बढेन नि।
बढेन।
सुरुमा 16 जनाले लाएँ, अब पछि 16 भन्दा बढी लाउनु पर्ने, दुईजना मात्र लगाइदिएँ, क्वालिटी भयो त? भएन। तेस्रो पटकमा अझै बढाउनु पर्ने, लाउँदै लगाइन भनेपछि क्वालिटी भयो? भएन। भनेको यो प्रोग्रामको कन्टिन्युटी कस्तो छ त, त्यो कुरा पनि हामीले केबाट थाहा पाउँछौँ? एचएमआइएसबाटै थाहा पाउँछौँ भन्नु पर्यो क्या। त्यही भएर एचएमआइएसको पहिलो उद्देश्य भनेको एचिभमेन्ट कभरेजहरूलाई मोनिटर गर्ने होइन, कुनै पनि प्रोग्रामको कन्टिन्युटी कस्तो छ त्यो कुरा थाहा पाउने, हामीले कस्तो हेल्थ सेवा चाहिँ दिइरहेको छौँ, गुणस्तर सेवा प्रदान गरेको छौँ कि छैनौँ, त्यो कुरालाई पत्ता लगाउने के हो त? एचएमआइएसको पहिलो उद्देश्य हो भन्नु पर्यो। To monitor the achievement, coverage, continuity and quality of health service। के अरे भन्नु त फेरि?
To monitor the achievement, coverage,
Monitor the achievement, coverage, continuity and quality of the health service, sir.
हो, यो चाहिँ प्रश्न बुझ्नु है, एचिभमेन्ट, कभरेज अनि के भने मैले? Continuity and quality of health.
continue.
ल, अब दोस्रो उद्देश्य भनेको चाहिँ to assess progress towards district health program. पढ्नु त फेरि, to assess
Sir, to assess progress towards district health program, sir.
ल, यसले के भन्न खोजेको? कुनै पनि स्वास्थ्य को चाहिँ कार्यक्रमहरूको प्रोग्रेस कस्तो छ त, त्यसलाई पनि एसेस गर्छ अरे क्या। जस्तै पूर्ण खोप पहिलाको तुलनामा बिस्तारै अहिले बढिरहेको छ होइन, फुल इम्युनाइजेसन बढिरहेको छ नि पहिलाको भन्दा। अहिले मान्छे अलिक सतर्क भएको छन् कि छैनन्? भएका छन् होइन। मानिसहरूमा जनचेतना फैलिएको छ होइन। कार्यक्रमहरूको प्रोग्रेस कस्तो चलिरहेको छ त, त्यसलाई एचएमआइएसले एसेस गर्छ अरे क्या। प्रत्येक जिल्लामै भनौँ न, जस्तै दुईटा जिल्लामा खोप कार्यक्रम चलिरहेको छ, कुन जिल्लामा राम्रो हुन्छ कुन जिल्लामा खराब हुन्छ भनेर हामीले एसेस गर्न सक्छौँ कि सक्दैनौँ त्यो प्रोग्रामको?
Yes, sir.
सक्छौँ। त्यही भएर कुनै पनि स्वास्थ्य संस्थामा भएको कार्यक्रमहरूको प्रोग्रेस कस्तो छ त, त्यसलाई एसेस गर्ने भनेको एचएमआइएसको दोस्रो अब्जेक्टिभ हो भन्छ। अब डिस्ट्रिक्ट भनेको त्यही हो, दुईटा डिस्ट्रिक्टलाई चाहिँ तपाईँको कम्पेयर गरेर एसेस गर्न भन्न खोजेको। मैले अघि भनिगएँ नि होइन, दुईटा जिल्लामा खोप कार्यक्रम चलिरहेको छ होइन, कुनै जिल्लामा राम्रो हुनसक्छ कुनै जिल्लामा खराब हुनसक्छ, त्यो तुलना गर्ने भनेको एचएमआइएसको काम हो भन्न खोजेको क्या। ठिक छ, ठिक छ। अब तेस्रो भनेको यसले इन्फर्मेसन पनि प्रोभाइड गर्छ, to provide
Information.
information that can be used, के को लागि युज हुने? क्वालिटी हेल्थ केयरलाई इम्प्रुभ गर्नको लागि होइन, that can be used to improve the quality of care भनेर बुझिदिनु पर्यो। पढ्नु त तेस्रो।
Sir, to provide information that can be used to improve the quality of care, sir.
To provide
हो, to provide information that can be used to improve the quality of health care होइन। यसले एउटा हामीलाई सूचना पनि दिन्छ होइन, इन्फर्मेसन पनि दिन्छ कि हामीले कुन कस्ता के कुरामा चाहिँ सुधार गर्नुपर्नेछ होइन, त्यसको बारेमा के गर्छ यसले इन्फर्मेसन पनि दिन्छ होइन। क्वालिटी सेवा दिनको लागि कुन इन्डिकेटरलाई चाहिँ सुधार गर्नुपर्छ त, त्यसको बारेमा के गर्छ, इन्फर्मेसन चाहिँ दिन्छ।
Inform गर्छ।
जस्तै एचएमआइएसको रिपोर्ट गर्यो होइन, एचएमआइएसमा धेरै इन्डिकेटर्सहरू हुन्छन्। कतिवटा इन्डिकेटर थियो पहिला भन्नु त ओल्ड?
266, sir, सायद।
सायद अहिले पढाएको कुरा सायद भन्नु हो भने म क्लास लिभ गर्छु है।
65, 265.
Sir, 65 हो कि 66? अब हेर्नु सर, याद।
65.
अहिले न्यु कतिवटा छ
360.
366।
होइन? हो, अब एचएमआइएसको रिपोर्ट गर्छौँ हामी। एचएमएसमा धेरै इन्डिकेटर्सहरू छन् नि त, अहिले त 366वटा इन्डिकेटर्सहरू छन् होइन। मानौ एउटा ग्रोथ मोनिटरिङ, न्युट्रिसन अन्तर्गतको ग्रोथ मोनिटरिङ चाहिँ हामीले गरेकै छैनौँ भने अब हामीलाई कुन इन्डिकेटरलाई फोकस गर्नुपर्छ होइन, रिपोर्टमा सुधार गर्नको लागि कुन इन्डिकेटरमा चाहिँ फोकस गर्ने त, त्यो सूचना पनि केले दिन्छ? एचएमआइएसले दिन्छ भने।
एचएमआइएसले।
अहिले पढाउँछु अनि अहिले थाहा छैन भन्नुभयो भने त अनि पढाएको अर्थै रहेन नि त, होइन र?
हजुर सर, सरी सर।
जति सक्दो धेरै बुझ्नुहोस्, कहिलेकाहीँ क्लास ल्याकिङ हुन्छ भनेर चाहिँ तपाईँहरूलाई समय दिइरहेको छु। अनि तपाईँ अहिले नै थाहा छैन भन्ने भयो भने त त्यो त मसँग त यसो रिल्याक्स गरे जस्तो मात्र भयो। त्यही भएर बुझ्नु न, होइन?
होइन सर, रिल्याक्स डेटमा कन्फ्युजन भइहाल्छ सर, नम्बरहरूमा अलिअलि।
ल ल, होइन, यति कुरा बुझ्नु पर्यो। To provide information that can be used to improve the quality of health care भनेको एचएमआइएसले हामीलाई सूचना प्रदान गर्छ क्या, हामीले के कुरामा सुधार गर्नुपर्छ, क्वालिटी सेवा दिनको लागि कुन इन्डिकेटर्सलाई सुधार गर्नुपर्छ त, त्यो सबै एचएमआइएसले दिन्छ होइन। त्यो कुरा बुझिदिनु पर्यो। ल, तेस्रो अब्जेक्टिभसम्म बुझ्नुभयो होइन। अब मैले तपाईँहरूले कपीमा लेख्नु भएको छ तिनवटा अब्जेक्टिभ, मलाई भन्न सक्नुहुन्छ हेरेर?
Yes, sir.
Yes sir.
लु भन्नु भन्नु।
दुईटा त टु जेनेरेट के भन्छ, एउटा डिसिजन मेकिङमा सर, जेनेरेट
एउटा मोनिटरिङ गर्ने सर, कभरेज, कन्टिन्युटी र क्वालिटी कति छ भनेर। अनि एउटा अनि district access toward health program अनि एउटा इन्फर्मेसन प्रोभाइड गर्ने।
सर, अब के क्वेसन के भन्छ, उसले वार्डले सोध्ने क्वेसनको एन्सरहरू दिन सक्ने, अब रिपोर्ट जेनेरेट गर्ने र डिसिजन मेकिङमा हेल्प गर्ने सर।
एकदमै, ल ठिक छ। अब चौथो नम्बरको अब्जेक्टिभमा जाउँ ल।
सर, भोलि बेलुका भोलि यसको के भन्छ प्रेजेन्टेसन दिन्छु सर।
ल ठिक छ, त्यसो भए टु हेल्प सिनियर म्यानेजर, अहिले नै बेसरी रटेर सुत्नु है, यो त फिक्स्ड क्वेसन पो त, बुझ्नुभयो? To help senior manager to develop appropriate, मेरो ह्यान्डराइटिङ चाहिँ यो पेनै बिग्रेको छ कि ट्याबको, हातले लेख्दैछु नि, तपाईँहरूलाई के थाहा। To help senior manager to develop appropriate health policy guideline है, भनेको चाहिँ to help senior manager to develop appropriate health policy guideline भनेको अब सिनियर म्यानेजरहरूलाई उपयुक्त पोलिसी गाइडलाइन बनाउनको लागि पनि मद्दत गर्छ क्या एचएमआइएसले।
एकदम राम्रो।
किनभने जुन माथिल्लो लेभलको म्यानेजरहरू छ नि, मान्नुहोस् कि डिपार्टमेन्ट अफ हेल्थ सर्भिसमा कोही मान्छे छ, त्यसले कुनै योजना बनाउँदा यही एचएमआइएसको रिपोर्ट हेरेर बनाउँछ क्या। त्यसले जुन जुन कमजोर छ नि पक्ष, जुन जुन इन्डिकेटर्सहरू विक छन् नि, त्यस्ता कुरालाई, त्यस्ता इन्डिकेटर्सहरूलाई बढी फोकस गरेर योजना निर्माण गर्छ क्या। त्यही भएर यसले के भन्यो, to help senior manager to develop appropriate health policy guideline भन्यो। बुझ्नुभयो?
Yes sir.
हो, यो कुरा क्या सिनियर म्यानेजरहरूले चाहिँ पोलिसी गाइडलाइन्सहरू, एउटा उपयुक्त पोलिसी गाइडलाइन्सहरू बनाउनको लागि चाहिँ के गर्छ उसले, एचएमआइएसको रिपोर्टलाई नै हेर्छ, उसले रिपोर्टलाई नै अवलोकन गर्छ। जुन रिपोर्ट विक छ, जस्तै धेरैमा हुने भनेको सेफ मदरहुड, यो इन्डिकेटर अलिकति कमजोर छ क्या। त्यही भएर जुन जुन इन्डिकेटर्सहरू कमजोर छ एचएमएस रिपोर्ट हेर्दाखेरि त्यस्तो कुरालाई आधार मानेर फोकस गरेर के गर्छ, गाइडलाइन्सहरू चाहिँ बनाउँछ भन्न खोजेको। चौथो अब्जेक्टिभ बुझ्नुभयो?
Yes sir. संविधान बनाउँदाखेरि पनि केही गर्छ नि सर?
होइन, कन्स्टिट्युसनको पनि त्यही हो। ल, संविधानतिर तपाईँ अलिकति यो पोलिटिक्सको कुराहरू पनि धेरै बुझ्न खोज्नुभयो भने चाहिँ स्वास्थ्य पनि एकदम सजिलो हो क्या, होइन?
हामीले पढ्नु नि सबै पर्छ सर।
हो, पढ्नु सबै पर्यो नि। जस्तै भोलि पर्सि तपाईँ गएर एउटा पालिका चलाउनु पर्यो होइन, जस्तै तपाईँ चाहिँ स्वास्थ्यको शाखाको प्रमुख हुनुभयो भने त तपाईँले त्यो पालिकामा त स्वास्थ्यको सबै चलाउनु पर्यो कि परेन? पर्यो नि त। स्वास्थ्यको क्षेत्र त तपाईँले पालिकाबाटै चलाउनु पर्ने हुन्छ होइन? त्यो कुरा भन्न खोजेको। त्यही भएर सबै कुरा चाहिँ एकबद्ध रूपमा चाहिँ अलिकति ब्रोड नलेज चाहिँ लिनै पर्छ। अब यो कुरा चाहिँ सामान्य होइन, होइन? प्राइभेटमा 15,000को जागिर खाएर आनन्दले सुतेर होइन, घरको काम गरेर मोबाइल चलाएर जागिर खानु र एउटा सरकारी कर्मचारी भएर निजामतीको कर्मचारी भएर काम गर्नुमा धेरै फरक छ। यो कुरा चाहिँ अहिले नै माइन्डसेट डेभलप गर्नु होला, बुझ्नुभयो नि? जागिर खायो भने त घाम तापेर दिन बित्छ भन्ने कुरा चाहिँ गलत। 29 दिन घाम ताप्नुभयो, 30 दिनको दिन गएर समीक्षामा बस्ने भयो भने त्यो 29 दिन घाम तापेको एकै दिनमा निस्किन्छ क्या, बुझिन्छ? त्यही भएर यो त मैले भोगेको मान्छे हो नि त। म पहिलो पटक दुई तिनचोटि चाहिँ नि जागिर खाएर समीक्षामा जाँदा मलाई कस्तो अवस्था निर्माण भएको छ तपाईँहरूलाई सेयर गरेको मैले, होइन? त्यही भएर अहिलेबाट नै एकदम के हुनु पर्यो तपाईँहरू, हुन त अब तपाईँ जवान मान्छेहरू हो, तपाईँ त अहिलेको युवा भनेकै अब हामी तपाईँ हो होइन, एकदम एक्टिभ नै छौँ, तर पनि अहिलेबाटै दिमागलाई चाहिँ अलिकति ब्रोड बनाउन खोज्नु क्या, बुझिन्छ नि? सतर्क हुनु पर्यो क्या अब। ल ठिक छ। अहिले मैले लेखेको चौथो अब्जेक्टिभले के भन्न खोजेको फेरि बुझाउनुहोस् त मलाई एकजनाले।
सिनियरलाई हेल्प हुन्छ सर, हाम्रो गाइडलाई। To help senior manager to develop appropriate health policy guideline.
Appropriate health policy.
एचएमआइएसको रिपोर्टहरूलाई अवलोकन गरेर चाहिँ माथिल्लो निकायको, माथिल्लो संस्थाको व्यक्तिहरूले चाहिँ गाइडलाइन बनाउँछन् भन्न खोजेको होइन त? ल त्यो कुराकानी चाहिँ छ। अब अर्को कुरा, to link data information to all department होइन, to link information data to all डिपार्टमेन्ट्सहरू भयो, विभिन्न विभाग, विभिन्न शाखाहरू, डिभिजन होइन, विभिन्न सेन्टरहरू, केन्द्रको कुरा आउँछ होइन, के को लागि? For quick application of data.
अब बिच बिचमा क्लास जोइन हुनेलाई त के हो के हो जस्तो लागिरह होला। क्विक एप्लिकेसन अफ डाटा होइन, त्यही कुराकानी छ। विभिन्न फरक फरक विभागहरूको डाटालाई चाहिँ जोड्ने काम गर्छ क्या यसले, लिङ्क कम्पाइल गर्ने काम गर्छ एचएमआइएसले है, त्यो कुराकानी छ। र छैटौँ उद्देश्य एकदमै इम्पोर्टेन्ट, सोधिसकेको प्रश्न हो है, यो सङ्घमा सोधिसकेको प्रश्न हो छैटौँ उद्देश्य चाहिँ होइन, to support planning, to support planning, evaluation, monitoring
Monitoring.
होइन, to support planning, evaluation and monitoring of all health program. के अरे पढ्नु त अन्तिम चाहिँ?
To support
Sir, to support planning, evaluation, monitoring for all health programs, sir.
यो चाहिँ भेरी इम्पोर्टेन्ट, यसलाई प्रश्नवाचक लगाउनु क्या। एचएमआइएसले के के गर्छ भनेर, कुन चाहिँ गर्दैन भनेर प्लानिङ, मोनिटरिङ, इभ्यालुएसन, सुपरभिजन भन्छ कि हटाउने?
सुपरभिजन।
हो, यसरी सोधेको प्रश्न हो क्या भन्न खोजेको। अब यसले योजना पनि बनाउन सब प्लानिङ भनेको चाहिँ योजना बनाउनमा पनि यसले मद्दत गर्छ, सपोर्ट गर्छ होइन। अर्को कुरा भनेको मोनिटरिङ। मोनिटरिङ भनेको जस्तै सुरुमा काम राम्रो भइरहेको छ, अब कुनै काम बिचमा गएर बिग्रिएको छ कि छैन त, त्यसलाई मोनिटर गर्ने काम गर्छ अथवा कामलाई मोनिटर गर्छ र त्यो कार्यक्रमबाट, त्यो कामबाट, त्यो प्रोजेक्टबाट कतिको आउटकम आयो भनेर अन्तिममा इभ्यालुएसन पनि गर्ने काम गर्छ भन्नु पऱ्यो क्या। त्यही भएर सबभन्दा लास्टको अब्जेक्टिभ, छैटौँ अब्जेक्टिभ जुन to support planning, evaluation, monitoring of the all health program भनेको छ, यो सोधिसकेको प्रश्न हो होइन। तपाईँको चाहिँ नि एचएमआइएस सपोर्ट भनेर तपाईँलाई प्लानिङ, इभ्यालुएसन, मोनिटरिङ भनिदियो भने अल अफ the above, तर कुन चाहिँ पर्दैन भनेर प्लानिङ, इभ्यालुएसन, मोनिटरिङ, सुपरभिजन भन्यो भने कुन हटाउने? सुपरभिजन होइन।
सुपरभिजन।
योजना बनाउनमा यसले सपोर्ट गर्छ होइन, तपाईँको चाहिँ नि कामको मोनिटरिङ गर्नमा यसले मद्दत गर्छ, कुन काम बिचमा गएर बिग्रिएको छ त्यो कुरालाई यसले मोनिटर गर्छ र अन्तिममा कुनै पनि प्रोजेक्ट कार्यक्रमबाट कतिको आउटकम आयो भनेर इभ्यालुएसन पनि गर्ने काम चाहिँ एचएमआइएसले गर्छ भन्नुपर्छ है त।
सर, यिनीहरू कन्टिन्यू लेख्ने हो?
हजुर,
यिनीहरू कन्टिन्यू लेख्ने हो, तलमाथि लेख्दा फरक पर्छ र?
होइन, केही हुँदैन, तलमाथि लेख्दा नि हुन्छ है। ल, यो गाइडलाइन होइन नि त। नोट भनेर के लेख्नु भने नि, नोट भनेर एचएमआइएस सपोर्ट्स, यो चाहिँ दिमागमै राख्ने है, सपोर्ट्स @PME भनेको के हो? पिएमई भनेको
प्लानिङ इभ्यालुएसन मोनिटर।
हो, HMIS support planning, monitoring, evaluation. तर सुपरभिजन चाहिँ एक्सेप्टमा लेखिदिइहाल्नु ल। एक्सेप्ट भनेर के गरिदिने? सुपरभिजन। यसो भएपछि सजिलो हुन्छ नि त, भनेको सुपरभिजन चाहिँ पर्दैन भन्न खोजेको। ल, हामीले अब्जेक्टिभ अफ एचएमआइएस पनि पढ्यौँ, बुझ्नुभयो होइन नि? यसमा केही दुविधा छैन नि?
No sir.
ल
ओके, यहाँनिर मैले तपाईँलाई बिचमा सानो जानकारी दिन चाहेँ। हामीले चाहिँ एचएको हेल्थ एसिस्टेन्टको 13औँ नामदर्ता परीक्षा 13th licensing एक्जामिनेसनलाई मध्यनजर गर्दै क्लासेसहरू ओपनिङमा ल्याइसकेका छौँ। सँगसँगै तपाईँको लोकसेवाको लागि अहिले भ्याकेन्सीहरू एकदमै धेरै मात्रामा तपाईँको ओपन भइरहेको छ। त्यसलाई मध्यनजर गर्दै हामीले ऱ्यापिड रिभिजन कोर्स पनि एकदमै एफोर्डेबल कस्टमा ल्याइसकेका छौँ। हाम्रो डेमो भिडियोजहरू तपाईँले यो युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। सँगसँगै हाम्रो टेलिग्राममा हेल्थ एसिस्टेन्ट लाइसेन्स र लोकसेवा क्लासेस भनेर लिङ्क पनि रहेको छ। त्यो लिङ्कबाट पनि हाम्रो टेलिग्रामको ग्रुपमा जोइन हुन सक्नुहुनेछ। साथै हाम्रो क्लासको फिचर यस प्रकारको रहेको छ। सर्वप्रथम हामीसँग बिडी है डेली लाइभ क्लासेस हुनेछ, जुन चाहिँ बिहान र बेलुका हुनेछ है। एकदमै fully guided plus interactive class हुनेछ। सँगसँगै सब्जेक्ट वाइज एमसिक्युज र रिटन एक्जाम पनि हुनेछ होइन। हामीले चाहिँ अब पाठ्यक्रम अनुसार, सिलेबस अनुसार हामीले केन्द्रित गरेर चाहिँ हामीले सब्जेक्ट वाइज एमसिक्युज पनि गर्छौँ र दोस्रो पेपरको लागि रिटर्न नोट्स पनि गर्छौँ। सबभन्दा पहिला हामीले जब बेस सेवा सम्बन्धीलाई एकदमै स्ट्रङ बनाउँछौँ है। त्यस पछाडि हामी सेकेन्ड पेपरको लागि फोकस्ड गरेर हामीले त्यही अनुसार क्लासेसहरू पनि गर्छौँ। प्लस हामीले तपाईँहरूलाई जस्तो लाइभ क्लासेसमा पढाउँछौँ त्यही अनुसारको वेल डिफाइन्ड पिडिएफ नोट्स पनि तपाईँहरूलाई प्रदर्शन गर्नेछौँ। सँगसँगै हाम्रो नामदर्ता परीक्षा लाइसेन्सको लागि हामीले छुट्टै विकली टेस्ट पनि गर्छौँ। त्यही अनुसारको त्यही सिलेबसलाई केन्द्रित रहेर हामीले परीक्षाहरू गर्छौँ शनिबारको दिन। त्यसै गरी लोकसेवाको लागि हामीले त्यही मोडल अनुसार क्लासेसहरू गर्छौँ। र यहाँ नयाँ कुरा के छ भने हामीले यो 13औँ एचएको लाइसेन्सिङ परीक्षाको लागि चाहिँ बिचमा हामीले क्युएडी सेसन पनि गराउँछौँ, ठिक छ। तपाईँहरूलाई शनिबारको दिन त विकली मक टेस्ट त हुन्छ नै, 100 मार्क्सको एक्जाम हुन्छ भने 100वटै क्वेसन्सहरू हुन्छ, जस्तो एक्जामको फर्मेट त्यही अनुसार हुन्छ, होइन। सँगसँगै हामीले नाम दर्ता परीक्षाको लागि चाहिँ बिचमा पनि हामीले क्वेसन एन्ड डिस्कसन सेसन चाहिँ राख्छौँ, ठिक छ। किनभने अहिले तपाईँको लोकसेवामा प्रवेश गर्नुभन्दा अगाडि हामीलाई एचएको लाइसेन्सको जरुरी पर्छ। त्यो लाइसेन्सको लागि पनि अहिले एकदमै टफ हुँदै गएको छ, होइन। धेरैजसो तपाईँको चाहिँ नि अहिलेको सेरोफेरोमा हेर्ने हो भने 50% पनि पास हुन एकदमै गाह्रो पाएको हामीले देख्छौँ, त्यो तथ्याङ्क रहेको छ। त्यही भएर हामीले पहिला चाहिँ लाइसेन्सलाई पनि मध्यनजर गर्दै एकदमै वेल डिफाइन्ड क्लासेसहरू सञ्चालनमा ल्याइसकेका छौँ। त्यसको लागि तपाईँले हाम्रो टेलिफोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बर यहाँ रहेको छ, तपाईँहरूले यसको थ्रु हामीलाई वाट्सएप अथवा कल गर्न सक्नुहुनेछ। र बाँकी अर्को फिचर भनेको चाहिँ तपाईँको चाहिँ नि हाम्रो फ्री रेकर्डेड भिडियो पनि हुनेछ। अब कहिलेकाहीँ अपरझट केही समस्याहरू आउन सक्छ, केही दुविधाहरू आउन सक्छ, त्यसलाई फोकस गरेर हामीले विदाउट इन्टरनेट हामीले तपाईँहरूलाई फ्री रेकर्डेड भिडियो पनि एभाइलेबल गर्नेछौँ। तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ, त्यस पछाडि तपाईँले हेर्न सक्नुहुनेछ है। सँगसँगै एकचोटि तपाईँ क्लासमा भर्ना भइसके पछाडि एक्जाम सकुन्जेलसम्म तपाईँले त्यही फीमा इनरोल भएर पढ्न सक्नुहुनेछ है। सँगसँगै हाम्रा टिचर्सहरूले तपाईँलाई टिप्स एन्ड ट्रिक्स पनि प्रदर्शन गर्नुहुनेछ, कुन शैलीले चाहिँ तपाईँले प्रिपरेसन गर्दाखेरि चाहिँ सजिलो हुन्छ त, होइन। यी आवतको कुराहरू पनि हामी तपाईँहरूलाई भन्नेछौँ। र ग्रुप डिस्कसन सेसन पनि रहेको छ। तपाईँहरूको जिज्ञासालाई मध्यनजर गर्दै स्वयं तपाईँहरू विद्यार्थीमाझ पनि डिस्कसन हुनेछ र त्यसमा केही दुविधा लागे हामी शिक्षकबाट पनि तपाईँहरूलाई डिस्कसनको थ्रु चाहिँ गाइडेन्स दिनेछौँ। र अब हाम्रो मोटिभेसन सेसन्सहरू एक्जामका अघिल्ला दिनमा के गर्ने ती तयारीका कुराहरूलाई पनि मध्यनजर गरेर हामी तपाईँहरूलाई मोटिभेसन्स र गाइडेन्स सेसन पनि प्रदर्शन गर्नेछौँ। मेरो नाम चाहिँ सन्देश पुरी। विगतको लामो समयदेखि मैले नामदर्ता परीक्षा र लोकसेवालाई मेन्टरिङ गर्दै प्रशिक्षकको रूपमा आबद्ध छु। तपाईँहरूले यदि हाम्रो क्लासमा लाइसेन्सको लागि सँगसँगै लोकसेवाको लागि भर्ना हुन चाहनुहुन्छ भने चाहिँ यस नम्बरमा तपाईँहरूले वाट्सएप र कल गर्न सक्नुहुनेछ है। अर्को कुरा मैले तपाईँलाई यहाँ के जोड्न चाहेँ भन्दाखेरि चाहिँ अब तपाईँको हाम्रो टेलिग्रामको अफिसियल च्यानल पनि रहेको छ, होइन। हामीलाई मात्रै 400 भन्दा प्लस तपाईँको चाहिँ नि सदस्यहरू हुनुहुन्छ। तपाईँले हाम्रो क्लासेसको बारेमा थप जानकारी पाउनको लागि, होइन, तपाईँहरूले केही नयाँ कुराहरू सिक्नको लागि चाहिँ तपाईँको डिस्क्रिप्सनमा भएको टेलिग्रामको लिङ्कमा चाहिँ क्लिक गरेर हाम्रो टेलिग्रामको ग्रुपमा चाहिँ जोइन हुन सक्नुहुनेछ है त।
यति कुरा तपाईँले बुझिदिनु पर्यो। अब हाम्रो प्रश्नले अन्तिममा के भनेको थियो? What is HMIS भनेको थियो, होइन? अनि त्यसको अब्जेक्टिभ भनेको थियो,
Characteristics of HMIS report.
Characteristics पनि मागेको थियो, होइन? अब त्यो पनि गरिहालौँ ल।
Okay.
CHARACTERISTICS अथवा यसलाई नै हामीले क्वालिटी पनि भन्छौँ। के भन्छौँ? Quality of HMIS. HMIS रिपोर्टको क्वालिटी भने पनि क्यारेक्टरिस्टिक्स भने पनि they are के त?
सेम।
They are similar भनेर बुझिदिनु पर्यो, होइन? अब पहिलो कुरा एक्युरेसीको कुरा आउँछ। के आउँछ? एक्युरेसी। अब त्यही हो, एक्युरेसी भनेको चाहिँ रेकर्ड अनुसारको रिपोर्ट हुनुपर्छ क्या, रेकर्डिङको हिसाबले चाहिँ रिपोर्ट तयार गर्नुपर्छ भनेर भन्छ। त्यही भएर अघि हामीले हेल्थ पोस्टमा रेकर्डिङ टुल्स महत्त्वपूर्ण छ कि रिपोर्टिङ टुल्स महत्त्वपूर्ण छ भनेको थियौँ?
रेकर्डिङ।
रेकर्डिङ टुल्स महत्त्वपूर्ण छ भन्नुभएको थियो।
बस यति बुझ्दै पुग्छ। एक्युरेसी भनेको रेकर्डको हिसाबमा रिपोर्ट तयार गर्नुपर्छ है। ल, दोस्रो भनेको क्ल्यारिटी। हाम्रो कोचिङको नाम के हो?
क्ल्यारिटी।
क्ल्यारिटी, होइन? What does clarity means भन्नु पर्यो नि त विद्यार्थीहरू भइसकेपछि क्ल्यारिटीको परिभाषा।
Clarity means no confusion, no any doubt sir.
Doubt.
Neat and clean हुनु पर्यो।
सटिक कुरा पढ्ने तर एकदम स्पष्ट भएर पढ्ने, होइन?
No doubt.
हो, त्यही छ। अब सुरुमा एक्युरेसी भनेको रेकर्डको हिसाबमा रिपोर्ट हुनुपर्छ, अनि क्ल्यारिटी भनेको अब जुन रिपोर्ट हुन्छ त्यो रिपोर्ट चाहिँ अब कहिलेकाहीँ हामीले हातले पनि लेखेर पठाउनु पर्ने हुन्छ नि, होइन? हो कि होइन? हो नि। अब रिपोर्ट कहिलेकाहीँ हामीले हातले लेखेर स्थानीय तहमा पठाउनुपर्छ। जस्तै अब अहिले हाम्रो चाहिँ नि एचपिभीको खोप, पाठेघरको मुखको क्यान्सर विरुद्धको खोपको चाहिँ अभियान चलिरहेको छ, होइन? कक्षा 6 र।
र तपाईँको बाहिरको 7 देखि 10देखि 14 वर्षको उमेरको चाहिँ नियमित, 7देखि 10 कक्षाको चाहिँ क्याम्पेनको रूपमा चलिरहेको छ नि त। यो चल्छ। सिस्टरहरू, भ्याक्सिनेटरहरू खटाइदिएको छु मैले, उहाँहरूले भ्याक्सिन लगाउनुहुन्छ अनि मलाई रिपोर्ट दिनुहुन्छ, मैले तल चाहिँ हस्ताक्षर गरेर होइन तपाईँको संस्थाको छाप हानेर पठाइदिन्छु स्थानीय तहमा, होइन? मैले हातले रिपोर्ट बनाएँ कि बनाइनँ? बनाएँ। त्यही भएर कुन कुन रिपोर्टहरू कहिलेकाहीँ हामीले हातले लेखेर स्थानीय तहमा पठाउनु पर्छ, हामीले पठाउँछौँ पनि, त्यो रिपोर्ट चाहिँ क्लियर हुनुपर्छ भन्न खोजेको हो क्या, कन्फ्युजन हुनु भएन। जस्तै 1 र 9मा कहिलेकाहीँ झुक्किन्छ, हो कि होइन?
हो सर, एकदम।
1 र 9मा झुक्किन्छौँ, त्यही भएर त्यस्तो कन्फ्युजन स्टेट चाहिँ हुनु हुँदैन, एकदम स्पष्ट हुनुपर्छ। मेरो क्लासको नाम जस्तै हुनुपर्छ, होइन? मेरो क्लासको अगाडिको नाम के छ? क्ल्यारिटी। त्यस्तै हुनुपर्छ है, एकदम क्लियर हुनुपर्छ भन्ने बुझिदिनु पर्यो। ठिक छ? ठिक छ। तेस्रो भनेको कम्प्लिट। बुझिहाल्नुहुन्छ नि, यस्तो यस्तो कुरा त के एक्सप्लेनेसन गर्नु, पुरा हुनुपर्छ रिपोर्ट, होइन?
यस सर, जानु न तपाईँ।
जानु ल। Comprehensive, what does comprehensive means?
पारदर्शिता हो कि के हो सर? बिर्सियो सर।
होइन, सबै कुरालाई समेटेको हुनुपर्छ क्या रिपोर्टमा, ठिक छ नि? कम्प्रिहेन्सिभ भनेको चाहिँ सबै कुरालाई एकदम रिपोर्टमा समेटेको हुनुपर्छ। एउटा सेवालाई चाहिँ पुरा राम्रो बनाइदिने अनि अर्कोलाई चाहिँ बिगारिदिने खालको हुनु हुँदैन भन्न खोजेको। एकदम कम्प्रिहेन्सिभ भनेको के हुनु पर्यो? सबै कुरालाई समेटेको हुनुपर्छ। ठिक छ? ठिक छ। अर्को इजी टु अन्डरस्ट्यान्ड, बुझिहाल्नुहुन्छ भनेको सजिलै बुझ्ने खालको हुनुपर्छ रिपोर्ट चाहिँ, होइन? अर्को के हुनसक्छ 6 नम्बरमा? टाइमली।
टाइमली,
टाइमली भनेको एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ समयमा हुनुपर्छ क्या। जस्तै 7 गतेभित्र DHIS 2मा हामीले एन्ट्री गर्नुपर्ने हुन्छ, हो कि होइन भन्नु त? हो नि। HMIS report हामीले प्रत्येक अर्को महिनाको 7 गतेभित्रमा एन्ट्री गरिसक्नुपर्छ क्या, बुझ्नु पर्यो। त्यही भएर 7 गतेभित्र DHIS 2मा एन्ट्री हुनुपर्ने थियो भने त्यो समयमा नै हुनुपर्छ भन्न खोजेको क्या, टाइमली नै हुनुपर्छ भन्न खोजेको है। 7 नम्बरमा के हुनु पर्यो अब? रिलायबल डकुमेन्ट भन्छ, के भन्छ?
Reliable
document. Reliable document भनेको चाहिँ विश्वास गर्न सक्ने खालको हुनुपर्छ क्या हाम्रो डकुमेन्ट्सहरू। रिलायबल भनेको विश्वसनीय भनेर बुझ्नु पर्यो, होइन? ल, अब लास्टको क्यारेक्टरिस्टिक्स अथवा क्वालिटी भनेको चाहिँ HMIS रिपोर्टमा हुनुपर्ने प्रपर डेट एन्ड सिग्नेचर। के हुनु पर्यो?
Proper date and signature.
मजाले डेट उल्लेख गर्नु पर्यो अनि हस्ताक्षर पनि राम्रो लेख्नु पर्यो भन्छ, होइन? जस्तै अब अन्त्यमा तल स्वास्थ्य संस्था प्रमुखले, होइन, अथवा रिपोर्ट तयार गर्ने कर्मचारीहरूले सिग्नेचर गर्नुपर्छ, होइन? कसले चाहिँ HMS को रिपोर्ट तयार गरेको छ त, त्यसको सिग्नेचर गर्नुपर्छ र कहिले रिपोर्ट पठाउनु भयो त, त्यो डेट पनि उल्लेख गर्नुपर्छ भनेर अन्तिम क्यारेक्टरिस्टिक्सले भन्छ है त। बुझ्नुभयो क्यारेक्टरिस्टिक्स र क्वालिटी?
Yes sir.
ल, एकचोटि भन्नु त, अब तपाईँहरूले कपीमा लेख्नु भएको छ भने नहेरी म यहाँ लेख्छु, तपाईँहरू भन्दै जानु एकजना।
सर, सुरुमा त एकुरेसी हुनु पर्यो सर। एकुरेसी भएपछि क्लियर हुनुपर्छ, क्लियरिटी।
क्ल्यारिटी हुनु पर्यो, कम्प्लिट हुनु पर्यो, कम्प्रिहेन्सिभ हुनु पर्यो, easy to understand, timely,
comprehensive.
Proper date and signature.
Timely हुनु पर्यो, रिलायबल हुनु पर्यो, प्रपर डेट एन्ड सिग्नेचर।
देखाएको मध्ये HMIS रिपोर्टको क्वालिटीमा कुन चाहिँ पर्दैन, होइन? एक्युरेसी, होइन, क्ल्यारिटी, कम्प्रिहेन्सिभ, इन्कम्प्लिट।
इन्कम्प्लिट पर्दैन।
होइन? Same question, which of the following is not the characteristics of HMIS report? Accuracy, clarity, complete, unreliable.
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 यति कुरा बुझिदिनु पर्यो। यति बुझ्यो भने नो निड टु वरी भन्ने कुरा
हो। एकुरेसीले एकुरेटको मिनिङलाई पनि जनाउँछ कि के कस्तो सर?
त्यही हो, अब हाम्रो रेकर्ड जस्तो छ नि, जस्तो बिरामीको रेकर्ड गरेको छौँ नि, त्यही चाहिँ रिपोर्ट हुनु भनेको त्यो जस्ताको तस्तै ल्याउनु भनेको त्यो एकुरेट नै हो नि त। रेकर्डको हिसाबमा रिपोर्ट बनाउनु भनेको त्यो एकुरेसीलाई नै, एकुरेटलाई नै दर्शायो है।
एउटा चाहिँ सक्कल अनुसार नक्कल बमोजिम के ठिक छ भने।
हो, यो तपाईँहरूले एक्जाम गर्दाखेरि सक्कल अनुसारको नक्कल बमोजिम ठिक छ त भनेर लेख्नुहुन्छ नि पछाडि।
त्यो के भन्छ, सिटिभिटीमा ट्रान्सक्रिप्ट फर्म बुझाउँदाखेरि सर।
सिटिभिटी मात्र होइन, अब
लेख्नुपर्छ।
जागिर खानको लागि तपाईँले आफ्नो डकुमेन्ट तयार गरेर बुझाउनुहुन्छ नि, त्यो पछाडि पनि लेख्नुपर्छ।
ए।
त्यो कुराकानी छ। अब बिस्तारै बिस्तारै जागिर खाने दौडानमा पुग्ने हो भने थाहा हुन्छ।